हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। गएको हप्ता पनि बजार निकै निराशजनक रह्यो र यो हप्ता पनि बजार उस्तै नै रह्यो र पछिल्लो समयमा चाहिँ बजार घटिसकेपछि केही दिन चाहिँ साइडवेजहरू गएको छ। एक दिन पोजिटिभ हुने, एक दिन नेगेटिभ हुने, तर निकै झिनो अङ्कले। अब हिजोकै दिनमा बजार चाहिँ 3 बजे क्लोज हुने बित्तिकै बजार केही पोजिटिभ भएर चाहिँ पछि एभरेजहरू भइसकेपछि चाहिँ बजार फेरि नेगेटिभ आएको छ। अब आज चाहिँ लक्कीली पोजिटिभै बजार क्लोज भएको छ र आजबाट केही स्टकहरू चाहिँ अलिकति राम्रो भइरहेको हामीले देख्न सक्छौँ। र बजारमा चाहिँ के के भइरहेछ त, अब आगामी हप्ताहरूमा हामीले के कस्तो रणनीतिहरू बनाउन सकिन्छ र भएको स्टकहरूलाई के कस्तो गर्ने र सेक्टरहरूको अवस्था के कस्तो छ र यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिसदेखि लिएर पर्सनल मेरो इन्ट्रीहरू, बाई सेलहरू केही यहाँहरूलाई पनि चाहिँ म सेयर गर्नेछु र यहाँहरूले चाहिँ यो डिस्क्लेमर एउटा चाहिँ हेर्नुहोला। र बजार आज 2850मा क्लोज गरेको छ। एकचोटि रिफ्रेस गरिहालौँ। अहिले यसरी चाहिँ 2850मा छ, 18 पोइन्टले पोजिटिभ भएको छ भने 0.64 प्रतिशतले बढेको छ। र आज पनि खासै त्यस्तो केही भएन, बिहानको सेसनमा अलिकति माथि गयो, पछि चाहिँ निकै यसरी साइडवेज गएको हामीले देख्न सक्छौँ। आज 187वटा कम्पनी बढेको छ, 62वटा केही गिरावट आएको छ र कारोबार पनि 10 अर्बभन्दा कमै आएको छ, 8.5 अर्बको मात्र आएको छ। र आज सर्वाधिक कारोबार भएको एलइसी रहेको छ, 253मा क्लोज भएको छ हैन। त्यसै गरी शिवम सिमेन्ट रहेको छ 664मा र एचआरएल 1013मा, एनआरआइसी 1518मा, युएमएचएल 586मा क्लोज गरेको छ र हेर्नेछौँ। त्यसै गरी सेक्टरहरूमा आज नेप्सेभन्दा अलिकति थोरै भए नि अलिकति बढी बढेको फाइनेन्स इन्डेक्स रहेको छ 1.4%, त्यसै गरी म्यानुफ्याक्चरिङ 1.1 र अदर इन्डेक्स 1.1। समग्र सबै सेक्टरहरू चाहिँ पोजिटिभ भएको छ, शून्यदेखि केही नभए नि 1 प्रतिशतको रेन्जमा चाहिँ आज बढेको छ। र अब ढिला नगरिकन सेक्टरहरूको सिसिसी अनुसार हेरौँ। अब आज हप्ताको अन्तिम कारोबार दिन पनि रहेको छ, विकली बेसिसको पनि हेर्छौँ, तर डेली बेसिसमा हेर्दाखेरि अहिले लगातार घटिरहँदाखेरि चाहिँ अब थोरै पोजिटिभ भएको हामीले देख्न सक्छौँ। माइक्रो फाइनेन्स चाहिँ लगालग केही अलिअलि भए नि पोजिटिभ भइरहेको छ, त्यही भए नि अब लो क्यापका स्टकहरूले चाहिँ बढाएको छ, त्यही भए नि आजको दिनमा चाहिँ त्यस्तो राम्रो भइहालेको छैन। त्यसै गरी अरू भनेको चाहिँ अब नेप्से पनि आजको दिनमा अलिकति पोजिटिभ, फाइनेन्स पनि पोजिटिभ, म्यानुफ्याक्चरिङहरू सबै अलिअलि पोजिटिभ भएको छ। अहिलेलाई चाहिँ तत्कालै कुनै पनि सेक्टरले चाहिँ राम्रो पर्फर्म गरिहालेको छैन, त्यो भएको कारणले पनि लिस्टिङ चाहिँ अलिकति स्याडली भएको छैन हैन। त्यो भएको कारणले पनि अलिकति बजारले राम्रो पर्फर्म गरिरहेको छैन र हामीसँग भएकोहरूले पनि त्यस्तो राम्रो प्रतिफल दिइरहेको छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ सिसिसीबाट चाहिँ अहिलेको लागि। र अझै पहिलाको चार्टभन्दा अलिकति कमजोर भइरहेको हेर्छौँ भने चाहिँ अब हाइड्रो पावरहरू थोरै बढेको छ, इन्भेस्टमेन्ट थोरै बढेको छ, ब्याङ्क पनि आजको दिनमा चाहिँ अब बढ्यो हो कि घट्यो हो त्यस्तो खासै देखिँदैन, थोरै थोरै देखिन्छ इन्डिसिजन। होटल पनि अलिकति बढेको छ, लाइफ इन्सुरेन्स पनि ठिकै छ, थोरै थोरै बढेको छ। र विकली बेसिसको चार्ट हेरिहालौँ अब आज अन्तिम कारोबार दिन पनि भएको कारणले। र अदर इन्डेक्सको विकली बेसिसको चार्ट हेर्दाखेरि चाहिँ अब लास्ट हप्तामा चाहिँ बुधबार र बिहिबार लास्ट हप्ताको ठ्याक्कै एक हप्ता अगाडि चाहिँ दुई दिन चाहिँ सेलिङ आएर चाहिँ यो हप्ता पनि यसरी लगालग सेलिङहरू आएको देख्न सक्छौँ। र अदर इन्डेक्सले चाहिँ यसरी नयाँ अल टाइम हाई बनाइरहेको छ। अब सपोर्ट लेभलहरू खोज्छौँ भने अब विकली बेसिसमा चाहिँ निकै नजिक आएको छ हैन, 2500को चाहिँ अहिले पहिलो चाहिँ अदर इन्डेक्सको सपोर्ट लेभल रहेको छ। भनेपछि ढिलो चाँडो केही रिकभरीहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा जुन पछिल्लो हप्ता चाहिँ माथितिर पुगेर हैन अल टाइम हाई जस्तो बनाएर चाहिँ यसमा पनि यसरी सेलिङहरू आएको छ र यसमा अहिले चाहिँ विकली बेसिसमा एउटा सपोर्ट लेभलमा पुगिसकेको छ हैन, 5930को लेभल र यो पनि पुगिसकेको छ। अब डेभलपमेन्टमा पनि हामीले केही रिकभरीहरू एक्सपेक्टेसन गर्न सक्छौँ। त्यसै गरी अर्को अब अलिकति राम्रो यदि त्यो लेभलले ठेगेन हैन, बजारले बढ्दाखेरि एग्रेसिभ मुभमेन्टहरू हैन, रिकभरी आउँदाखेरि एग्रेसिभ मुभमेन्ट आएन भने चाहिँ अहिलेको लागि हाम्रो इमिडिएट टार्गेट भनेको चाहिँ 6240देखि यो माथिको हाई नै अहिलेको लागि हामीले टार्गेट राख्नुपर्ने हुन्छ। बजार जबसम्म एग्रेसिभ जाँदैन, हामीले जुन अस्तितिर लास्ट हप्तातिर धेरै स्टकले एउटा हाई बनाएको छ त्यही हाईको आसपासतिर नै अब धेरै स्टकहरूको टार्गेट हुन्छ। यहाँहरू धेरैले सोधिराख्नुहुन्छ हैन, यहाँहरू आफैले पनि त्यसरी हेर्न सक्नुहुन्छ र इमिडिएट सपोर्ट लेभलतिर डेभलपमेन्ट ब्याङ्क रहेको देख्न सक्छौँ।
त्यसै गरी म्यानुफ्याक्चरिङमा पनि यो हप्ता यसरी चाहिँ गएको हप्तालाई यसरी बेरिस इन्गल्फिङ नै बनाएको छ हैन, जुन चाहिँ त्यस्तो राम्रो सङ्केत भएन। त्यही भए नि हामीले चाहिँ अहिलेको लागि चाहिँ हेर्छौँ भने अहिले म्यानुफ्याक्चरिङ इमिडिएट सपोर्ट लेभलमा आइपुगेर थोरै अलिकति बाउन्स गरेको छ, केही रिकभरीहरू आउनु पर्यो। त्यो रिकभरीहरू आउन सकेन भने अर्को सपोर्ट लेभल भनेको चाहिँ 7300 तिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङको लागि। र माइक्रो फाइनेन्स चाहिँ अब यो हप्ता चाहिँ अलिकति भयो नि माथिसम्म गयो हैन। अब यसमा चाहिँ एकदमै लो क्यापका स्टकहरू 2-3 हजार मात्र किता कारोबार हुने दिनभरिमा हैन, ती स्टकहरू चाहिँ अलिकति सेक्टरलाई पनि अलिकति माथिसम्म लगेको हामीले देख्न सक्छौँ। र यसमा पनि अहिलेको लागि चाहिँ इमिडिएट सपोर्ट लेभलभन्दा थोरै तल आएर चाहिँ माथितिर क्लोज गरेको छ। भनेपछि अलिअलि यो हप्ता चाहिँ माइक्रो फाइनेन्समै लो क्यापका सेक्टर स्टकहरूमा चाहिँ केही रिकभरीहरू आएको हामीले देख्न सक्छौँ। अब यसमा चाहिँ टार्गेट चाहिँ यो पहिलाको हाइलाई नै राख्छौँ हामीले हैन। यो लेभलको जुन सप्लाई छ यसलाई क्लियर आउट गर्यो भने हैन, राम्रो ब्रेकआउट दिन सक्यो भने मात्रै हामीले चाहिँ माइक्रो फाइनेन्सको चाहिँ अझ पहिलाको हाईतिर हैन 6100 त्यो लेभलको टार्गेट राख्न सक्छौँ। नभए चाहिँ अहिलेलाई चाहिँ माइक्रो फाइनेन्स पनि इमिडिएट सपोर्ट लेभलमा रहेको देख्न सक्छौँ। र नेप्से अब लास्ट हप्ता चाहिँ पनि यसरी -2% घट्यो, यो हप्ता पनि उस्तै भयो हैन, -2.4% प्रतिशतले चाहिँ घटेको छ। र यतातिरको जुन सप्लाई रहेको छ त्यो लेभलबाट नै यसरी झरेको हामीले देख्न सक्छौँ। र नेप्सेको पनि अहिले इमिडिएट सपोर्ट लेभल भनेको यो 2800 देखि 2830 को आसपासबाट अलिकति विकली बेसिसमा आएको छ। त्यसै गरी नेक्स्ट सपोर्ट लेभल हेर्छौँ भने 2730 तिर रहेको छ, विकली बेसिसमा अलिकति तलतिर नै देखाउँछ। डेली बेसिसमा चाहिँ अब 2800 को आसपासतिर रहेको हामीले देख्न सक्छौँ। र यो हप्ता चाहिँ अब कारोबार पनि निकै कमै आएको छ हैन पहिलाको हप्ताको दाजुमा। अब धेरैजनाले चाहिँ अब प्यानिकमा माथितिर हैन सेल गर्न नसक्नु भएहरूले पनि मोटामोटी उहाँहरूले चाहिँ अब सेल गरिसक्नु भएको जस्तो देखिन्छ, किन भन्दाखेरि सेलिङ प्रेसर चाहिँ कारोबार अनुसार कम भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी फाइनेन्स रहेको छ। फाइनेन्स चाहिँ अब पछिल्लो समय अलिकति राम्रो पर्फर्म गरिराख्न सकेको छैन हैन। अब एकै दिन अलिकति राम्रो बढिदिने फेरि अर्को दिन चाहिँ नटिक्ने त्यस्तो चाहिँ भइरहेको छ। फाइनेन्स इन्डेक्स ढिलो चाँडो सबैको पालो आउँछ नै, त्यो भएको कारणले अहिले फाइनेन्सले चाहिँ त्यस्तो राम्रो पर्फर्म गरिहालेको छैन। र फाइनेन्स पनि अहिलेको लागि चाहिँ इमिडिएट सपोर्ट लेभलहरूतिर छँदैछ हैन, 2550 को लेभलतिर। त्यसै गरी अर्को भनेको चाहिँ 2450 को रहेको छ। र अदर इन्डेक्सको हामीले हेरि नै हाल्यौँ। र यो हप्ता चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ समग्रमा अलिकति माइक्रो फाइनेन्सका स्टकहरूले चाहिँ लो क्यापका विशेष गरी हैन ती स्टकहरू चाहिँ अलिकति राम्रो भएको कारणले माइक्रो फाइनेन्स चाहिँ बढेको छ। बाँकी समग्रमा चाहिँ खासै त्यस्तो कुनै पनि स्टक अथवा सेक्टरले चाहिँ राम्रो पर्फर्म गरिहालेको चाहिँ छैन है त। अब विकली बेसिसमा बाँकी सेक्टरहरूको कुरा गर्दाखेरि चाहिँ अब यो यतातिर अझै पहिलाको भन्दा अलिकति कमजोर भन्नु पर्यो। अब यसमा हाइड्रो पावरहरू छ। हाइड्रो पावरको कुरा गर्दाखेरि चाहिँ हाइड्रो पावर यो हप्ता चाहिँ -2% नै घटेको छ हैन। र हाइड्रो पावरको चाहिँ अहिले इमिडिएट सपोर्ट लेभल भनेको चाहिँ 3650 को लेभलतिर रहन्छ र एउटा डिमान्ड लेभल भनेको चाहिँ 3600 बिलो रहेको छ। भनेपछि केही रिकभरीहरू चाहिँ आउँदैछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र टर्नओभर पनि यो हप्ता निकै कमै छ हैन, किन भन्दाखेरि हाइड्रो पावरमा चाहिँ अब सेक्टर केही नभए नि नेप्सेको 50-60% जस्तो कारोबार चाहिँ हाइड्रो पावर सेक्टरमा मात्रै आइरहेको हुन्थ्यो, तर पछिल्लो समय अलिकति त्यो चाहिँ हामीले छुटिरहेको देख्न सक्छौँ हाइड्रो पावरमा। र इन्भेस्टमेन्ट रहेको छ। इन्भेस्टमेन्टमा पनि अहिले हेर्छौँ भने इमिडिएट डिमान्ड लेभलतिर हामी हेर्छौँ भने 110 को लेभल रहेको छ र अर्को भनेको चाहिँ 114 बिलो पनि यो डिमान्ड लेभलै रहेको छ र आइपुगेको छ। र इन्भेस्टमेन्ट पनि अलिकति पहिलाको हाईतिरै पुगेर चाहिँ त्यो माथिसम्म जान सकेन हैन, अहिलेको लागि त्यो लेभलहरू हामीले देख्न सक्छौँ। र ब्याङ्किङ रहेको छ। ब्याङ्किङ अब अगाडिको हप्ता नै हैन, यानि कि पहिलाको हप्तामा नै अलिकति पर्फर्म गरिरहन सकेन हैन, पछि फेरि यसरी झऱ्यो -2.3, त्यसै गरी यो हप्ता -1.6 भनेपछि यो हप्ता अलिकति ब्याङ्किङ इन्डेक्स चाहिँ थोरै मात्र घटेको हामीले देख्न सक्छौँ। अब ब्याङ्किङ इन्डेक्स त्यस्तो नै हुन्छ, घट्दाखेरि पनि कम बढ्दाखेरि पनि कम हुन्छ हैन। र ब्याङ्किङको चाहिँ अहिलेको लागि 1440 हैन, यो चाहिँ इमिडिएट सपोर्ट लेभलहरू हामीले देख्न सक्छौँ, यो लेभलबाट केही देख्न सक्छौँ। र ब्याङ्किङ र माइक्रो फाइनेन्स चाहिँ अब विशेष गरी घटेको बेला नै अलिकति हामीले चाहिँ आफूसँग छ भने हैन र राम्रै क्यासमा छ भने केही स्टकहरू चाहिँ एकुमुलेटको लागि पनि हामीले हेर्न सक्यौँ, पछि अब डिभिडेन्ड लिने हिसाबले हैन, र घटेको बेला नै हेर्छौँ र पछि बजार बढ्न थालिसकेपछि फेरि अलिकति राम्रो पर्फर्म गरेको स्टकमा त्यसरी पछि हामी सिफ्टिङ पनि गर्न पायौँ हैन, त्यो चाहिँ हेर्न सक्छौँ। र नन लाइफ रहेको छ। नन लाइफ पनि अब के छ भन्दाखेरि जुन इमिडिएट डिमान्ड लेभल रहेको छ 12,750, त्यसै गरी अर्को 12,400 यो लेभलमा पुगेको छ। त्यसै गरी अलि राम्रो भनेको चाहिँ यसलाई चाहिँ हामी अलिकति क्वासिमोडो लेभल पनि भन्छौँ, जुन भनेको 12,200 को लेभलमा रहेको छ। यो लेभलहरूबाट केही रिकभरीहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुरा। र यो हप्ता नन लाइफमा पनि भोल्युम चाहिँ निकै कमै आएको छ। र लाइफ इन्सुरेन्स पनि नन लाइफ जस्तो डिमान्ड लेभलमा चाहिँ पुगिसकेको छ यो हप्ता, भनेपछि यो ठाउँबाट केही रिकभरीहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी यसमा पनि अलिकति क्वासिमोडो लेभलहरू हैन, अलिकति राम्रो सपोर्ट लेभल भनेको चाहिँ 13,000 को आसपासतिर हामीले देख्न सक्छौँ। त्यो लेभलबाट केही रिकभरीहरू हामीले एक्सपेक्टेसन राख्न सक्छौँ। र होटल रहेको छ, होटल अब खासै जान सकिरहेको छैन हैन। अब पछिल्लो हप्ता धेरै घटेको छ, -4.7। त्यसै गरी यो हप्ता चाहिँ -1.9% भनेपछि यो हप्ता त्यस्तो धेरै तलमाथि नभएको हामीले देख्न सक्छौँ होटलमा। अब होटलको के छ भन्दाखेरि इमिडिएट सपोर्ट लेभलमा पुगिसकेको छ, यो भनेको 6,950 र अर्को भनेको चाहिँ हामीले अलिकति तलतिर राख्नुपर्ने हुन्छ, यो भनेको 6,430 को लेभलमा रहेको छ है त। र यही रहेको छ समग्र सेक्टरहरूको हामी कुरा गर्छौँ भने चाहिँ यो हप्ता खासै त्यस्तो राम्रो भएन हैन, धेरै सेक्टरहरू धेरै स्टकहरू घटेको छ र त्यस्तो एग्रेसिभली पनि बढेन यो हप्ता हैन, निकै कम कम बढेको छ। अब आजको दिनबाट अलिअलि स्टक चाहिँ हेर्न लायक अलिअलि राम्रो बढेको हामी देख्न सक्छौँ। त्यो भएको कारणले स्ट्राटेजी क्लियर कट यहाँहरूलाई गएको 2-3 दिन अगाडि नै यहाँहरूलाई मैले सेयर गरिसकेको छु, सम्भवतः यहाँहरूले त्यही अनुसार चाहिँ गइराख्नु भएको छ होला। र अब नेप्सेको हेरि नै हालौँ के कस्तो भइरहेछ। नेप्सेको पनि विकली बेसिसमा हेरौँ। नेप्सेको अब त्रिनेत्रबाट केलाउँदाखेरि चाहिँ के देखिरहेछ भन्दाखेरि सपोर्ट लेभल त यहाँहरूलाई मैले भनि नै हालेँ हैन, जुन चाहिँ अहिले यसरी चाहिँ हामी हेर्छौँ भने राम्रै भइरहेछ यसरी, भले अब 2 हप्ता यसरी राताम्य भए पनि अहिलेको लागि चाहिँ अब डिमान्ड लेभलहरू हैन त्यसरी चाहिँ आइपुगेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यो भएको कारणले चाहिँ अब टार्गेट भनेको चाहिँ अब हामीले पहिलाको हाइलाई राख्छौँ, तर अस्तितिर चाहिँ जानुपर्ने थियो तर त्यो जान सकेन हैन। अब त्यसको कारण यहाँहरूलाई मैले धेरै उदाहरणहरू दिइसकेँ डेली बेसिसमा, त्यसै गरी लोवर टाइम फ्रेमहरूमा पनि यहाँहरूलाई मैले के लाएर हैन के कस्तो भइरहेछ, अलिकति गाह्रो देखिरहेछ भन्ने कुरा हैन, र सोचेको जस्तो हाम्रो टार्गेट नगए पनि टाइमली एउटा एक्जिटहरू कसरी प्रफिट बुकिङ गर्ने, ट्रेलिङ स्टप लसदेखि लिएर हैन एउटा राम्रै अमाउन्टको चाहिँ माथितिर एउटा बेच्ने अवसरहरू सबै यहाँलाई मैले चाहिँ सेयर गरि नै रहेको छु। र अब ठिकै छ अहिलेको लागि। अब पछिल्लो समयतिर हेर्छौँ भने 3-4 दिनदेखि खासै स्टकहरू घटेको छैन हैन। र यो दिनतिर 3 जुलाईतिर चाहिँ एउटा स्ट्राटेजी यहाँलाई मैले सेयर गरेको 2-3 वटा हैन, विशेष गरी अब माथितिर बेच्न छुटेकाहरूले चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब बजारले साथ दिएन हैन, बजार चाहिँ एग्रेसिभ मुभमेन्ट नआएसम्म चाहिँ हामीले चाहिँ अब यदि बजारमा प्यानिक सेलिङहरू आउँछ भने चाहिँ -4-5% अथवा त्योभन्दा नि अझ तलतिर आउँछ भने चाहिँ हामीले थप्ने हैन, थपेर पछि फेरि चाहिँ अब डिम्याटमा आउँदाखेरि अथवा त्यसको नेक्स्ट दिनै फेरि आएन भने फेरि त्यसरी जति किनेछौँ त्यति नै बेचेर डब्लुएसिसी झार्दै हैन त्यसरी चाहिँ जानुपर्छ भन्ने कुरा। र पोजिटिभली चाहिँ कुनै पनि दिन हेर्छौँ भने चाहिँ हैन कुनै पनि स्टक चाहिँ आएको छैन, -4 अथवा 5 भन्दा तलतिर चाहिँ यो 4 दिनमा खासै स्टकहरू आएको चाहिँ छैन। अब एक दुईवटा होला तर मेजोरिटी स्टकहरू चाहिँ खासै आएन। त्यो भएको कारणले सधैँ यसरी चाहिँ झर्दैन हैन, बजारमा केही रिकभरीहरू अथवा केही सम्हालिएर चाहिँ बजार चाहिँ अब बढ्ने घट्ने भइरहेको हुन्छ। तर अब यसरी 3 दिन चाहिँ अब रातो क्यान्डल ठुल्ठुलो बनायो भन्दैमा चाहिँ हामी तर्सेर हैन भएको जति सबै नै अब माथितिर चाहिँ बेच्दैनौँ, पछि फेरि तलतिर आएर चाहिँ हामी बेचिरहेको हुन्छौँ, त्यस्तो चाहिँ गर्नु भएन हैन। बजार चाहिँ अब कसरी बढिरहेछ कसरी घटिरहेछ कुन ठाउँमा छ त्यो सबै हेरेर अलिकति त्यसरी चाहिँ जानुपर्छ भन्ने कुरा है त। र अब अहिलेको लागि के छ त, अब कस्तो स्ट्राटेजी बनाउन सकिन्छ भन्ने कुरा हैन। अब जुन अगस्त 3 मा सेयर गरेको स्ट्राटेजी अहिलेको लागि त्यो भ्यालिडै हुन्छ, जबसम्म चाहिँ बजारले पहिलाको हाईहरू ब्रेक गर्दैन हैन अथवा लोवर टाइम फ्रेमहरू बिस्तारै पोजिटिभ हुँदैन तबसम्म चाहिँ हामीले त्यो स्ट्राटेजीहरू लाउन सकिन्छ। र माथितिरै अब मजाले एक लेभलको क्यासहरू यहाँ राख्नु भएको छ भने अब बिस्तारै राम्रो सेटअप भएको अथवा लास्ट टाइम चाहिँ राम्रो पर्फर्म गरिरहेको स्टकहरूलाई चाहिँ अब हामीले त्यो स्टकहरूलाई चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्दै जाने भन्ने एउटा अर्को स्ट्राटेजी पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ हैन। जस्तै कि अब आजको दिनमा हामी हेर्छौँ भने चाहिँ आजको दिनमा चाहिँ अब वरुण पोजिटिभ सर्किट, त्यसै गरी अब सिक्लेस चाहिँ लास्टमा गएको छ हैन। अब वरुण चाहिँ अब हेर्छौँ भने हिजोको दिनमा चाहिँ म आफैले पनि अब 360 को लेभलतिर चाहिँ एउटा बाई गरेको छु। अब यो चाहिँ गएको भिडियोहरूमा पनि यहाँहरूलाई मैले चाहिँ मजाले सेयर गरिसकेको छु वरुणको चाहिँ हैन। वरुणको चाहिँ जस्तै कि अब यसरी चाहिँ अब बाई लेभलहरू यहाँलाई सेयर गरेको थिएँ। एउटा भनेको चाहिँ हाम्रो 390तिर, त्यसै गरी अर्को भनेको चाहिँ 360 भन्दा बिलो हैन, भनेपछि 360 भन्दा बिलो अब हिजोको दिनमा आएको छ। अब भोल्युम पनि डिक्रिजिङ छ हैन, त्यो भएको कारणले हिजोको दिनमा चाहिँ बाई गरेको छ। अब आज चाहिँ पोजिटिभली चाहिँ पोजिटिभ सर्किट लगेको वरुण चाहिँ रहेको छ है त।
र अब बाँकी स्टकहरूको पनि हामी हेर्ने नै छौँ। समग्रमा चाहिँ अब यसरी राम्रो क्यासहरू छ भने फेरि अपर्च्युनिटीहरू यसरी पनि हामी खोज्दै जान सक्छौँ भन्ने कुरा हामीले चाहिँ एउटा उदाहरण चाहिँ यहाँलाई मैले सेयर गरिहालेँ। र अब ठिकै छ नेप्सेको यस्तो होइन, अब ढिलो चाँडो अब अलिकति च्यालेन्जिङ ठाउँहरूमा त छँदैछ होइन, च्यालेन्जिङ इन केस कि अब बाईको लागि अलिकति हामीले चाहिँ राम्रोसँग हेर्नुपर्ने, राम्रो पर्फर्म गरिरहेको स्टकहरूलाई छनौट गर्ने होइन। अब यता माथि माथितिर हुँदाखेरि यहाँलाई चाहिँ अब रिस्क कम भएको स्टकहरू, नबढेको स्टकहरू भनेको थिएँ। अब त्योभन्दा पनि अब चाहिँ हामी आफूसँग के के स्टकहरू बाँकी छ त्योतर्फ चाहिँ हेर्नु पर्यो होइन। अब सपोर्टहरू तान्ने हो, त्यसलाई ब्रेक गर्छ भनेर हामीले चाहिँ बस्ने हो, एउटा चाहिँ त्यसरी पनि गयो भने चाहिँ अलिकति हामी आत्तिँदैनौँ होइन, त्यसरी चाहिँ जान सकिन्छ भन्ने कुरा। अब आगामी दिनहरूमा चाहिँ अलिकति यहाँहरूसँग क्यासहरू के कस्तो छ, बिस्तारै अब घट्दो बजारमा चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्यो। र अर्को भनेको चाहिँ अब यतातिर तपाईँले चाहिँ किनिसकेको हो भने चाहिँ अब यतातिर एग्रेसिभ मोमेन्टहरू नआएसम्म माथि चाहिँ फेरि बेच्ने एटेम्प चाहिँ हामीले गर्दै जानुपर्छ। जबसम्म चाहिँ एग्रेसिभ यसरी ठुल्ठुलो क्यान्डलहरू होइन त्यो बन्दैन तबसम्म चाहिँ हामी जानुपर्ने हुन्छ है त। त्यो पनि अलिकति हेर्नु होला यहाँहरूले चाहिँ। र त्यो छँदैछ। र अब यहाँहरूले स्टकहरू खासै सोध्नु भएन, बजार घटेको बेला होइन, बढेको बेला मात्रै अलिकति झुमिरहेको हुन्छ, अब त्यो स्वभावै रहेको छ, ठिकै छ। त्यही पनि अब आजको दिनमा चाहिँ के के स्टकहरू राम्रो बढ्यो भन्ने कुरा चाहिँ अब हेरौँ। एनालाइसिस यदि यहाँहरूसँग छ भने अब टार्गेटदेखि लिएर त्यसको समग्र राम्रो पर्फर्मेन्स गरेको नगरेको सबै यहाँहरूलाई म सेयर गर्छु। अब वरुणको यहाँहरूलाई मैले भनि नै हालेँ, वरुणको अब त अब यहाँहरू आफैले पनि सोधिरहन्थ्यो, अब यतातिर हुँदाखेरि नै घट्दाखेरि नै अब बाई लेभलहरू यहाँलाई मैले सेयर गरेको थिएँ। एउटा भनेको उनीहरूले 390 बिलो हेर्ने, त्यसै गरी 390बाट पनि बाउन्स गरेन भने अर्को लेभल भनेको 360 बिलो हेर्ने भन्ने कुरा होइन। र अर्को भनेको चाहिँ यता 340कोतिर यो एनालाइसिस पनि यहाँलाई सेयर गरेको थिएँ। र अब के छ त, अब आज त सर्किट गइहाल्यो होइन, अब हिजो किन्नु भएको छ भने बधाई छ सबैलाई। र अब यसमा भनेको चाहिँ अब यसमा नयाँ अर्को बाई गर्ने हो भने चाहिँ जुन पहिलातिर चाहिँ यसरी डाउन ट्रेन्ड एउटा लाइन तान्छौँ ट्रेन्ड लाइनको होइन, यसरी झरेर त्यसलाई ब्रेक गरेर रिट्रेस गर्यो भने अझ त्यो चाहिँ एउटा राम्रो इन्ट्री भयो। अथवा कस्तो हुन्छ भन्दाखेरि बजारले साथ दियो भने चाहिँ यतातिर चाहिँ अब बढ्दाखेरि वरुणको अब धेरै ठुलो टार्गेट यहाँलाई म सेयर गरिदिनँ। वरुणको अहिलेको लागि चाहिँ इमिडिएट टार्गेट भनेको चाहिँ हामीले राख्छौँ भने यसमा चाहिँ यो ट्रेन्ड लाइनसम्म राख्न सक्यो। यो भनेको 410 देखि 420 को पहिलो टार्गेट रहेको छ र यसलाई पनि ब्रेक गरेर अथवा अलिकति राम्रो बजारले पनि साथ दियो, बजारमा जुन अहिले करेक्सन आइरहेको थियो यसलाई चाहिँ राम्रै रिभर्सल दिएर गयो अथवा वरुणमा आज जस्तो जुन प्रकारको मोमेन्टमहरू चाहिँ कन्टिन्यू हुन पायो भने चाहिँ यसमा चाहिँ हामीले 410 देखि 420 को पहिलो टार्गेट हुन्छ र दोस्रो टार्गेट भनेको पहिलाको हाई त्यो भनेको 460 सम्म पनि राख्न सक्छौँ है त। र अब यसमा चाहिँ कन्टिन्युएसन प्याटर्नहरू बन्नु पर्यो, फेरि थप्नु छ भने अथवा नयाँ बाई गर्नु छ भने यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर होइन पछि फेरि एउटा र्यालीहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ। नभए चाहिँ अब यसरी घटिरहँदाखेरि यहाँले किन्नुभयो भने राम्रो भयो, अब बढिसकेको छ, अब चुप लाएर हामीले वेट एन्ड वाच गर्छौँ, के कस्तो सेटअपहरू बनाउँछ त्यो अनुसार जान्छौँ है त। र वरुणको त यहाँहरूलाई मैले भनि नै हालेँ होइन। अब यसरी बाई पनि हिजोको दिनमा चाहिँ म आफैले पनि गरेको छु भन्ने कुरा चाहिँ यहाँहरूलाई भनि नै हालेँ। र अब मकर हेरौँ, मकर चाहिँ कस्तो भइरहेछ त भन्दाखेरि मकर पनि अब आजको दिनमा चाहिँ यसरी राम्रै भोल्युमसहित बढेको छ होइन। मकर पनि अब यसरी उनीहरूले चाहिँ यसरी घटेको बेला चाहिँ एउटा किन्न थप्नु भएको थियो भने चाहिँ अब आज राम्रो बढेको छ होइन। र अब मकरमा चाहिँ के छ भन्दाखेरि यो जुन 680 देखि 700 भन्दा माथि चाहिँ अलिकति ब्रेकआउट गरेर जानुपर्ने हुन्छ र अलिकति कन्टिन्युएसन प्याटर्नहरू होइन त्यस्तो बनाउने केसमा चाहिँ फेरि हामीले चाहिँ पछि नयाँ बाईको लागि पनि हेर्न सक्यौँ। जस्तै कि अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी झरिरहेपछि यसरी चाहिँ झर्छ होइन, झरिसकेपछि चाहिँ यो लेभलहरूतिर अलिकति माथि माथि नै टिक्ने जस्तो त्यस्तो केही सेटअपहरू होइन, यो 700 800 को लेभलहरूतिर, 800 त धेरै माथि भयो, यो 600 देखि 700 देखि 750 को लेभलतिर अलिकति बढ्ने टाइपको त्यस्तो केही देखियो भने पछि यसलाई चाहिँ हामीले हेर्न सक्छौँ वाच लिस्टको रूपमा पनि। अहिलेलाई चाहिँ अब कस्तो सेटअप बनाउँछ, अहिले बजार पनि अलिकति त्यस्तो राम्रो पर्फर्म नगरेको हिसाबले चाहिँ अहिले चाहिँ अलिकति सतर्कतापूर्वक हामीले चाहिँ बाईको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को स्टक भनेको चाहिँ अब केकेएचसी रहेको छ। अब यो केकेएचसी चाहिँ अब दिनभरि त खासै बढेको थिएन होइन, लास्टमा आएर चाहिँ यसरी यो चाहिँ अब बढेको छ लास्ट लास्टतिर होइन, यसरी चाहिँ 81 एकैचोटि भोल्युमहरू आएर अब यसमा 6000 होइन लो क्यापको रहेको छ। अब 6-7 हजार किताले पनि एकैचोटि बढाएको हामीले देख्न सक्छौँ है त केकेएचसी। अब केकेएचसीको अब टार्गेट राख्छौँ भनेको चाहिँ अहिलेलाई चाहिँ इमिडिएट टार्गेट भनेको चाहिँ यसमा कति छ भन्दाखेरि 290 देखि 300 को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ केकेएचसीमा चाहिँ। नयाँ बाई हो भने चाहिँ यसमा अझै अलिकति वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ के कस्तो सेटअपहरू बनाउँछ होइन। अब लो क्याप रहेको छ, एकैचोटि बढ्ने घट्ने त्यो भइरहेको हुन्छ है त। र एलइसी रहेको छ। अब एलइसीमा चाहिँ म आफैले पनि आजको दिनमा पनि इन्ट्री लिएको छु होइन। अब यसमा एलइसीमा चाहिँ अब यसरी घटिरहँदाखेरि सायद अब यता जुलाई 27तिरकै आसपासतिर थियो होला होइन, यो लेभलतिर घटिरहँदाखेरि चाहिँ सपोर्ट लेभल हुनेहरूले चाहिँ एउटा बाईको लागि हेर्न सकिन्छ भन्ने कुरा होइन। त्यो भनेको 225को लेभल एउटा सेयर गरेको थिएँ, तर अब 225भन्दा माथिबाट नै यसरी बढेको हामीले देख्न सक्छौँ। र यसमा चाहिँ अब आज चाहिँ अलिकति ब्रेकआउट बाईहरू चाहिँ हामीले देख्न सक्छौँ। अब म आफैले चाहिँ 250 बिलो चाहिँ यसमा बाई गरेको छु। अब यसमा राम्रो भोल्युम पनि आएको छ एक लेभलको होइन। र अब पहिलाको हाईतिर आजकै दिनमा पुगेको छ, जुन भनेको 260को रहेको छ। अब पहिला पहिला चाहिँ पहिलाको हाई भनेको यसमा चाहिँ अब 350देखि 390सम्म पनि गएको देख्न सक्छौँ। अब यो चाहिँ एडजस्टेड चार्ट थियो होइन, पहिला पहिला अब योभन्दा नि अझ माथितिर गएको हामीले देख्न सक्छौँ। अब एलइसी चाहिँ अब धेरै समयदेखि हेर्छौँ भने यसरी चाहिँ साइडवेज बसेको छ होइन। त्यो भएको कारणले पनि 200को स्टक हो, अलिकति रिस्कको हिसाबमा चाहिँ कम रिस्क छ भन्ने कुरा चाहिँ यता झर्दाखेरि होइन, एचडिएचपिसी, बिएचएलहरू, अपरहरू उदाहरणहरू यहाँहरूलाई मैले धेरै दिएको थिएँ होइन। र एलइसी चाहिँ अब लक्किली यसरी चाहिँ आजको दिनमा अलिकति राम्रो भएको हामीले देख्न सक्छौँ। र अब अलिकति सेफ साइड बाईहरू खेल्छौँ भने चाहिँ अब 245भन्दा बिलो चाहिँ एउटा बाई चाहिँ हामीले हेर्न सक्यौँ र अर्को बाई भनेको चाहिँ 240भन्दा बिलोको बाई एउटा हेर्न सक्यौँ। र अब टार्गेट सोध्नुहुन्छ भने टार्गेट चाहिँ हामीले यसमा चाहिँ अब पहिलाको हाई भनेको धेरै पनि राख्नु हुँदैन अहिलेको लागि होइन। अहिलेको लागि चाहिँ 300को टार्गेट चाहिँ हामीले राख्न सक्छौँ, अथवा जबसम्म अब यदि बजारले पनि राम्रो साथ दियो भने अझ हामी चाहिँ सक्दो होल्ड गर्ने हिसाबले त्यसरी पनि जान्छौँ। तर अहिलेको लागि टार्गेट सोध्नुहुन्छ भने 300को टार्गेट चाहिँ राख्न सक्छौँ। र सिएचएल, अब सिएचएल पनि लास्टमा बढेको छ है त। सिएचएलको पनि अलिकति हेर्छौँ भने लास्टतिर आएर चाहिँ यो बढेको छ। यसरी चाहिँ लास्टतिर चाहिँ अब 2-3 हजार किताले होइन एकैचोटि यसरी बढेको हामीले देख्न सक्छौँ। अब दिनभरि चाहिँ सुतेर बसेको थियो, लास्टतिर चाहिँ यसरी जागेको छ है त। अब सिएचएल लो क्यापको रहेको छ होइन। अब यसमा के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा जुन आजको क्लोजिङ छ होइन, 390 बी सरी 319.20 भन्दा माथि टिक्नु पर्यो। र अहिलेको लागि पहिलो टार्गेट भनेको 340को पहिलो टार्गेट, त्यसै गरी अर्को टार्गेट पहिलाको हाई भनेको 360सम्मको नेक्स्ट टार्गेट हुन्छ। अब लो क्याप हो, यसमा चाहिँ अब हामीले घटेको बेला हुनेहरूले चाहिँ थप्नको लागि हेर्ने हो। नयाँ बाईको लागि चाहिँ अब यता माथितिर यो हाईहरूलाई ब्रेक कसरी गर्छ त, कन्टिन्युएसन कस्तो बनाउँछ, त्यसपछि चाहिँ पछि हेर्दा भयो है त। र आइसिएफसी, अब फाइनेन्सहरू पनि लास्ट लास्टतिर नै बढेको हामीले देख्न सक्छौँ। आइसिएफसी मात्र बढेको छ आज अलिकति 4%को रेन्जमा। फाइनेन्स अब लास्टमा आएर चाहिँ 39,000 किताले 2.6% चाहिँ पोजिटिभ बनाएको छ होइन। र आज चाहिँ 5.3%ले चाहिँ पोजिटिभ बनाएको छ र राम्रै ठाउँबाट चाहिँ अलिकति बाउन्स आएको देख्न सक्छौँ। यो चाहिँ हाम्रो डिमान्ड लेभल हो। यो भनेको 665देखि यो लो 45सम्म चाहिँ एउटा डिमान्ड लेभल रहेको छ। अब फाइनेन्सको ठिकै छ, फाइनेन्सको अलिकति भर चाहिँ अहिले छैन होइन। त्यही भएर अहिले टार्गेटहरू हामी चाहिँ राख्छौँ भने चाहिँ अहिलेको लागि चाहिँ फाइनेन्समा यो पहिलाको हाई नै राख्छौँ। यो भनेको 720देखि 730को पहिलो टार्गेट रहन्छ। अब नयाँ बाई हो भने यतातिर के कस्तो कन्टिन्युएसन प्याटर्नहरू बनाउँछ बनाउँदैन होइन, अथवा यो हाईलाई कसरी ब्रेक गर्छ त्यो हेरेर चाहिँ पछि हामीले हेर्न सक्छौँ फाइनेन्सको लागि आइसिएफसी। त्यसै गरी युएसएससी रहेको छ। अप्पर सोलु अब यसरी झरिसकेपछि चाहिँ होइन, जुन पहिलाको हाईभन्दा थोरै माथि मात्र गएर लिक्विडिटी क्लियर गरेको छ, पछि यसरी चाहिँ गिरावट आएको छ यसमा पनि र आजको दिनबाट अलिकति पोजिटिभ भएको छ। र यसमा चाहिँ अब अलिकति सपोर्ट लेभल हामी तान्छौँ भने सपोर्ट लेभल चाहिँ अलिकति तल नै रहेको छ 460, त्यही भए नि माथिबाट नै यसरी अलिकति बढेको छ। अब यसमा चाहिँ टार्गेट चाहिँ हामीले यो पहिलाको हाईलाई नै राख्छौँ, अहिलेलाई चाहिँ 550सम्मको टार्गेट राख्न सक्छौँ होइन। र अलिकति यो लेभलभन्दा माथि जान सक्यो भने चाहिँ यसमा अलिकति रिभर्सल टाइपको प्याटर्न, कप एन्ड ह्यान्डल टाइपको प्याटर्नहरू बन्न सक्छ, जुन भनेको चाहिँ राम्रो हो। र पहिलाको हाईसम्म पनि हामीले चाहिँ पछि टार्गेटहरू राख्न सक्छौँ। र अहिलेको लागि चाहिँ अब अलिकति हाइड्रो पावर पनि गइरहेको छैन, मार्केट पनि गइरहेको छैन होइन। अब युएसएससी मात्र अलिकति जाने जस्तो त्यस्तो केही भयो भने मात्र हामीले हेर्न सक्यो, नभए चाहिँ अहिलेलाई नयाँ बाईलाई चाहिँ हामीले अलिकति वेटै गर्नुपर्ने देख्न सक्छौँ। र नादेप रहेको छ। नादेप चाहिँ अब माइक्रो फाइनेन्समा रहेको छ। माइक्रो फाइनेन्समा रहेको छ। नादेप चाहिँ आजको दिनमा चाहिँ अब 24,000 कित्ता चाहिँ कारोबार भएको छ। अब माइक्रो फाइनेन्स त घटेको बेला नै किन्ने भन्ने कुरा यहाँहरूलाई अब बजार घटिरहँदाखेरि पनि सेयर गरि नै रहेको छु होइन। र अब यसमा टार्गेट भनेको चाहिँ जुन यो पहिलाको है 1040को पहिलो टार्गेट हामीले राख्न सक्यौँ। त्यसपछि चाहिँ योभन्दा अलिकति माथि केही बजारले पनि साथ दियो भने पहिलाको हाईसम्म पनि हामीले टार्गेट राख्न सक्छौँ।
अब ठिकै छ, बढिरहेछ होइन, त्यस्तो एग्रेसिभ चाहिँ गइहालेको छैन र जुन राम्रो टाइपको चाहिँ एउटा चार्टहरू होइन त्यो टाइपको चाहिँ गएको छैन नादेव होइन। अब हुन त तलतिर हुँदाखेरि नै एउटा वाच लिस्टको रूपमा पनि दिएको छु, तर जति सोचेको थियो त्यो अनुसारको चाहिँ राम्रो मुभमेन्ट चाहिँ आएको छैन होइन। किन भन्दाखेरि नादेभन्दा अरू अझ राम्रो बनाउँदै गरेको चार्टहरू चाहिँ रहेको कारणले चाहिँ अब अहिलेलाई चाहिँ बढिरहँदाखेरि पनि नादेव चाहिँ एउटा अन्डर पर्फर्मिङ होइन, अलिकति ल्यागिङ टाइपको मुभमेन्टहरू चाहिँ यसमा चाहिँ हामीले देख्न सक्छौँ है त। त्यसै गरी अर्को युएनएचपिएल हाइड्रो पावरको रहेको छ। युएनएचपिएल अब यसरी चाहिँ माथितिर होइन, जुन गएको भिडियोहरूतिर पनि एउटा सेयर गरेको थिएँ, एउटा टेक्स्ट बुक टाइपको चाहिँ हेड एन्ड सोल्डर प्याटर्नहरू बनेको होइन, र उनीहरूले चाहिँ अब अलिकति सपोर्ट लेभलहरूतिर बाई गर्ने भन्ने कुरा होइन, त्यो भनेको अब 365 र डिमान्ड लेभल भनेको चाहिँ हाम्रो 385 देखि 350को रहेको छ र यो लेभलबाट अलिकति केही बाउन्सहरू आएको हामीले देख्न सक्छौँ। र अब यसमा के छ भन्दाखेरि यसमा चाहिँ अब युएनएचपिएल अझै माथि जानु छ भने 400 देखि 415 भन्दा माथि टिक्नै पर्ने हुन्छ। यो लेभलमा पुगेर अलिकति केही बढ्न सकेन, बजार पनि फेरि झर्ला जस्तो भयो भने फेरि एउटा सेलिङको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि यो भनेको बढेको भनेको रिट्रेसको लागि गइरहेको, फेरि त्यहाँबाट चाहिँ झर्ने भन्ने कुरा हुन्छ होइन, त्यो चाहिँ रिस्क रहन्छ। अब यो लेभलमा बढ्दाखेरि चाहिँ अलिकति भोल्युम प्रोफाइलहरू राम्रो आउनु पर्यो, जुन एभरेज लाइन भोल्युम भनेको अब यसमा केही नभए 300-400 के को टाइपको भोल्युम आउनु पर्यो होइन। अहिले चाहिँ 100 के पनि आएको छैन होइन, त्यो भएको कारणले भोल्युम निकै कमै छ भन्ने कुरा छ। र अहिले चाहिँ अब यसरी सेलिङ आएको कारणले पनि भोल्युम कम कम आउनु स्वाभाविकै हो, तर अब अझै माथिको टार्गेटहरू चाहिँ एचिभ गर्नु छ भने भोल्युम पनि एकदम एग्रेसिभ आउनु पर्यो यो र हाईहरू होइन, विशेष गरी यो 415 भन्दा माथि चाहिँ टिक्नुपर्ने हुन्छ युएनएमएचएल है त। नभए चाहिँ अझै जुन यो हिजोको लोभन्दा तलतिर जुन सपोर्ट लेभलहरू छ त्यो लेभलतिर पनि पछि हामीले चाहिँ एउटा राम्रो प्राइसमा चाहिँ पाउन सक्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र एसएमएचएल रहेको छ। एसएमएचएल सुपरमादी होइन, एकदमै लो क्यापको स्टकहरू रहेको छ, अब 1000 भन्दा माथिको होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ घटेको बेला हेर्ने हो, नभए बढ्दाखेरि चाहिँ सर्किट हानिराख्दाखेरि पनि फेरि बायरहरू नपाउन पनि सक्यो, त्यसै गरी सेलरहरू पनि नपाउन पनि सक्यो होइन। र एकदमै निकै अन्तरमा चाहिँ रहन्छ प्राइस चाहिँ बायर सेलर टिएमएसमा चेक गर्दाखेरि। त्यो भएको कारणले अब टेक्निकल्ली हेर्छौँ भने डिमान्ड लेभलतिरबाट नै अलिकति ग्रिन क्यान्डलहरू बनाएको हामीले देख्न सक्छौँ होइन। र यसरी झरेर चाहिँ बिस्तारै बिस्तारै माथि गएको छ। अब यस्तो स्टकहरूबाट चाहिँ अलिकति होइन पर्सनली म आफै चाहिँ अलिकति टाढिरहेको हुन्छु, किन भन्दाखेरि अब अलिकति मिडदेखि हाई क्यापका स्टकहरूमा अब एनी टाइम बेच्न पनि पाउँछ, एनी टाइम किन्न पनि पाउँछ होइन, र एउटा राम्रो प्राइसमा पनि किन्न पाउँछ। र सुपरमादीमा चाहिँ अब 10% सर्किट हानिरहेको हुन्छ, तर बाहिर फेरि त्यहाँ 4-5%मा बसिरहेको हुन्छ, 5% त यत्तिकै गयो होइन, त्यस्तो टाइपको चाहिँ धेरै भइरहेको हुन्छ टिएमएसमा होइन, त्यो चाहिँ यहाँहरूले हेर्नु होला। र टार्गेट चाहिँ अब यसमा चाहिँ अहिलेको लागि चाहिँ जुन अस्तिको हाई छ 1200को पहिलो टार्गेट राख्नु होला, त्यसै गरी अर्को टार्गेट भनेको चाहिँ 1380को चाहिँ टार्गेटहरू राख्न सक्यो। र अब धेरै माथितिर किनेर बस्नु भएको हो भने चाहिँ जबसम्म होइन यो लो 850 भन्दा तलतिर आउँदैन तबसम्म चाहिँ वेट एन्ड वाच चाहिँ गर्दै मिलेसम्म हाईभन्दा हाईमा चाहिँ थोरै थोरै पार्सियली त्यसरी पनि सेलको लागि चाहिँ हेर्न सक्यो। अब यो लो क्याप भएको कारणले चाहिँ यहीँबाट मजाले सर्किटका सर्किट पनि जान पाइयो होइन, त्यो भएको कारणले लो क्यापमा चाहिँ अब हामीले एनालाइसिस गरिराख्नु चाहिँ निकै गाह्रो हुन्छ, जे पनि भइदिन्छ है त। र यही रहेको छ आजको दिनमा चाहिँ अब सबभन्दा राम्रो बढेको स्टकहरू चाहिँ हेरि नै हालौँ। त्यसै गरी अब आज धेरै घटेको स्टकहरूमा चाहिँ पहिलो नम्बरमा युएसएलबी रहेको छ, अब माइक्रो फाइनेन्सको होइन। युएसएलबी चाहिँ अब सम्भवतः आज लास्टतिर नै घटेको होला, किन भन्दाखेरि अगाडितिर त राम्रो भइरहेको थियो, लास्ट समयतिर चाहिँ अब घटेको देख्न सक्छौँ। थोरै थोरै कित्ताले 5-10 हजार कित्ताले नै यसमा चाहिँ नेगेटिभ सर्किट हानेको छ। र अब भोलिको दिनमा पनि घट्यो भने चाहिँ यसमा अलिकति डबल टप प्याटर्नहरू बनाउने होइन। अब माइक्रो फाइनेन्स रहेको छ, थोरै थोरै कित्ता होइन, त्यो भएको कारणले अब एकैचोटि राम्रो पनि बढ्यो। जुन प्लेयरले चाहिँ बढाएको छ उहाँहरूले चाहिँ एक लेभलको हिजोको दिनमा त्यसै गरी आजको दिनमा चाहिँ एउटा यसरी सेल पनि गर्नुभएको छ। हामीलाई चाहिँ अलिकति ब्रेकआउट जस्तो देखाएर चाहिँ होइन हामीलाई माथितिर एट्र्याक्ट गरेर चाहिँ उहाँहरूले यसरी भिडाइदिनुहुन्छ, त्यो चाहिँ भइरहेको हुन्छ। अब उन्नति सहकारी चाहिँ एक लेभलको अल टाइम हाईमा नै पुगेर चाहिँ यसरी झरिरहेको हामीले देख्न सक्छौँ होइन। भनेपछि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि अब उनीहरूले चाहिँ अब कति झर्छ अथवा के कस्तो प्याटर्नहरू बनाउँछ त्यो हेरेर नै पछि डिसिजनहरू लिँदा चाहिँ राम्रो हुन्छ है त। त्यसै गरी समाज पनि अब हेर्छौँ भने माइक्रो फाइनेन्सलाई अलिकति बढाएको होइन, युएसएलबीले पनि यसरी चाहिँ अलिकति पोजिटिभ भएर चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ अलिकति बढाएको, तर आजबाट चाहिँ यसरी सेलिङहरू आएको हामीले देख्न सक्छौँ। अब लो क्यापमा चाहिँ फेरि तपाईँहरू टार्गेटहरू होइन अलिकति बेच्ने नै हो भने अलिकति राम्रै बढेकै बेला हेर्नुपर्ने हुन्छ। अब बढेको बेला पनि फेरि राम्रो किताहरू बेच्न चाहिँ निकै गाह्रो हुन्छ होइन। अब समाजकै कुरा गर्छौँ भने हिजोको दिनमा 4200 किता मात्र कारोबार भयो, त्योभन्दा अगाडि 5500 जस्तो कारोबार भयो। अब आजको दिनमा 3100 जस्तो किता मात्र कारोबार भएको हामीले देख्न सक्छौँ। र अब ठिकै छ, अब त्यही पनि सपोर्ट लेभलहरू हामी तान्छौँ भने 2530 को एउटा पहिलो सपोर्ट लेभल रहन्छ होइन, त्यो चाहिँ रहेको छ। अब लो क्याप रहेको छ। त्यसै गरी एमकेजेसी हेर्छौँ भने चाहिँ अब पछिल्लो समय चाहिँ अलिकति राम्रो गइरहेको थियो होइन। यसमा पनि अलिकति केही नभने एलइसी जस्तो होइन टाइपको चाहिँ अलिकति आज पोजिटिभ भयो भने चाहिँ त्यो टाइपको सेटअपहरू बनाउने चान्स थियो। त्यो भनेको 615देखि 620 माथि गयो भने अब एमकेजेसी चाहिँ खासै गएन होइन। र यसमा चाहिँ अब के छ भन्दाखेरि इमिडिएट डिमान्ड लेभलमा चाहिँ यो आइपुगेको छ। यो लेभल भनेको 570देखि चाहिँ 540। अब धेरै माथितिर परेर बस्नु भएको छ भने चाहिँ अलिकति राम्रो लेभल 540 भन्दा बिलोतिर हेर्नु होला भन्छु। नभए चाहिँ यसमा नयाँ बाई हो भने चाहिँ अब यो पहिलाको हाई यो भनेको 620देखि 30 भन्दा माथि चाहिँ एउटा राम्रो ब्रेकआउट गरेर चाहिँ जानुपर्ने हुन्छ है त। र टार्गेट पनि अहिलेको लागि हामीले यही राख्नुपर्ने हुन्छ, 630को चाहिँ पहिलो टार्गेट यसमा रहन्छ। र सानवी रहेको छ। सानवी अब आइपिओको होइन, गएको भिडियोमा पनि यहाँलाई मैले सेयर गरिसकेको छु। यसमा खासै एनालाइसिस गरिराख्नुपर्ने त्यस्तो छैन। त्यसै गरी पिएमएचपिएल पञ्चकन्या माई रहेको छ। यो पनि यसरी माथि बढिसकेपछि चाहिँ जुन धेरै टाइम चाहिँ रिजेक्सन खाएको छ 430को लेभलबाट होइन, त्यो लेभलमा पुगेर सेलिङ आयो, फेरि बढ्यो, सेलिङ आयो, त्यो देख्न सक्छौँ। भनेपछि क्लियरली यसमा चाहिँ माथितिर 430 भन्दा माथि चाहिँ अलिकति जान गाह्रो मानिरहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। भनेपछि अब निकै माथितिर किनेर बस्नुभयो भने 360 भन्दा बिलोतिर हेर्नु पर्यो होइन, अलिकति सपोर्ट लेभलहरू त्यो भनेको 330देखि 40को त्यो लेभलमा चाहिँ हेर्न सक्यो। र अर्को भनेको चाहिँ अझ तलतिर 320देखि 300को आसपासतिर पनि सपोर्ट लेभलहरू रहेको छ। र टार्गेट भनेको यसमा चाहिँ अहिले धेरै टार्गेट हुँदैन, अहिलेको लागि चाहिँ 410को पहिलो टार्गेट र अर्को भनेको 450को पहिलो टार्गेट पिएमएचपिएलमा रहन्छ है त। र जिभिएल, अब जिभिएल अस्तितिर राम्रै गयो, पछि फेरि यसरी चाहिँ घटि नै रहेछ होइन। अब यसमा चाहिँ हामीले हेर्छौँ भने चाहिँ अलिकति सपोर्ट लेभलहरू निकै तल छ, यसमा 500को आसपासतिर सपोर्ट लेभलहरू रहेको छ। र टार्गेट भनेको चाहिँ पहिलाको हाईहरूलाई हामीले राख्न सक्यौँ, त्यो भनेको 630को टार्गेट। र एसटिसी, अब 5000 भन्दा माथिको एसटिसी होइन, पहिला पहिलाको अब बुलहरूमा त राम्रै पर्फर्मेन्स दिएको थियो होइन, अब त्यो ताका चाहिँ राम्रै तपाईँको फाइदा दिएको थियो एसटिसीले। र धेरै समय भयो म आफैले एसटिसीहरू चाहिँ ट्रेडहरू अथवा बाईहरू नगरेको होइन। र एसटिसी चाहिँ अहिले अलिकति गाह्रो भइरहेछ होइन, कारोबार पनि निकै कम, 1-2 हजार मात्र, अब 5000 भन्दा माथिको स्टक रहेको छ होइन। अहिले 200-300मा जति पनि स्टकहरू मजाले पाइरहेको कारणले पनि अब धेरै माथिको प्राइसको चाहिँ धेरैले चाहिँ अहिले हेर्नु भएको छैन। र यसमा अहिले चाहिँ हेर्छौँ भने चाहिँ 5200को इमिडिएट अहिलेको लागि चाहिँ सपोर्ट लेभलहरू हामीले देख्न सक्यौँ होइन। र अब निकै माथितिर किनेर बस्नु भएको हो भने चाहिँ पहिलाको जुन यो सपोर्ट लेभलहरू छ 4950 भन्दा बिलोतिर चाहिँ हामीले हेर्छौँ थप्नको लागि हुनेहरूले, नभए चाहिँ यसमा चाहिँ अहिले केही समय वेट एन्ड वाच गर्दा राम्रो। पछि सबै बजारले पनि राम्रो मुभमेन्टहरू लिइसकेपछि होइन, धेरै स्टकहरू राम्रो गइसकेपछि एसटिसीहरूमा पनि बिस्तारै अलिकति भोल्युमहरू राम्रो आउँछ, तब चाहिँ पछि हामीले चाहिँ हेर्न सक्यौँ। अहिलेको लागि चाहिँ यसमा नयाँ बायहरू हो भने चाहिँ हामीले वेट एन्ड वाच गर्दा चाहिँ बेटर हुन्छ। र बिपिसिएल, अब बिपिसिएल पनि अलिकति अघि यहाँलाई वरुणको इक्जाम्पल दिए जस्तो बिपिसिएल अझ कम्पेरिटिभ रूपमा अलिकति राम्रो भइरहेको हामीले देख्न सक्छौँ। अहिलेलाई चाहिँ इमिडिएट सपोर्ट लेभलमा छ, माथितिर टुप्पोतिर किनेर बस्नु भएको थियो भने चाहिँ अब हिजोको दिन त्यसै गरी आजको दिनमा चाहिँ एउटा बाईको रूपमा चाहिँ हामीले हेर्न सक्यौँ होइन। र बाई गरेर केही रिकभरीहरू त्यो पोसिबल देखिरहेछ मार्केटमा, त्यो रिकभरीहरू आउँदाखेरि चाहिँ सोचेको जस्तो जान सकेन भने चाहिँ फेरि एक्जिटको लागि हेर्छौँ। र यसमा अहिले बिपिसिएलमा टार्गेट भनेको चाहिँ 980को पहिलो टार्गेट, त्यसै गरी अर्को टार्गेट भनेको चाहिँ 1050को टार्गेट रहन्छ है त। र अब यसमा चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ सपोर्ट लेभलहरू नजिकै छ होइन, र ट्रेन्ड लाइनहरू तान्छौँ भने चाहिँ अब सायद त्यसलाई चाहिँ ब्रेक गरेको हामीले देख्न सक्छौँ, जुन चाहिँ अलिकति राम्रो भएन होइन। भनेपछि बढ्दाखेरि चाहिँ यो 980को टार्गेट चाहिँ त्यो पनि रहन्छ है त। र अब घट्दाखेरि चाहिँ अब अर्को लो लेभलतिर नै हेर्छौँ, बजारले पनि साथ दिनु पर्यो, नभए चाहिँ हाम्रो अब डिमान्ड लेभलहरू छ होइन, त्यो भनेको 720तिर छ, त्यसै गरी अर्को भनेको चाहिँ 660तिर रहेको छ। अब यो पहिला चाहिँ राम्रो पर्फर्म गरेको रहेको छ होइन बिपिसिएल, एक लेभलको म आफूले पनि राम्रो रिवार्ड निकालेको स्टक चाहिँ रहेको छ।
त्यो भएको कारणले चाहिँ अहिलेको लागि ठिकै छ। त्यही पनि टार्गेटहरू चाहिँ बिर्सिनु भयो। नयाँ बाइकको लागि हो भने चाहिँ अलिकति यसमा चाहिँ राम्रो भोल्युमहरू आउनु पर्यो, राम्रो कन्टिन्युएसन प्याटर्नहरू बनाउनु पर्ने हुन्छ। र एलएलएलबिएस लक्ष्मी लघुवित्त रहेको छ। अब माइक्रो फाइनेन्समा यो पनि खासै राम्रो मुभमेन्ट चाहिँ दिएको छैन यसमा पनि हैन। जुन अरू माइक्रो फाइनेन्सहरू चाहिँ राम्रो गयो, अब एलएलबिएस चाहिँ खासै राम्रो जान सकेन। अहिलेको लागि चाहिँ 1180मा छ। अब आजको दिनमा चाहिँ 4000 किता मात्र कारोबार भएको छ, निकै कम कम किता कारोबार भएको छ। उनीहरूले चाहिँ अब घटेको बेला नै हेर्नु पर्यो, त्यो भनेको 1120को लेभल एउटा हेर्न सक्यो। र अर्को भनेको अलिकति बजारमा प्यानिक सेलिङहरू आउँदाखेरि चाहिँ माइक्रो फाइनेन्स ब्याङ्किङहरू चाहिँ पछि आफूसँग भएको थप्नको लागि नि हेर्न सक्यो है त। र यही नै रहेको छ। अब सेक्टरहरूको अवस्था के कस्तो छ, विकली बेसिसमा के कस्तो भइरहेछ, स्ट्र्याटेजी पनि यहाँहरूलाई मैले सेयर गरेँ। अब के कसरी जाँदाखेरि उचित हुन सकिन्छ होइन। त्यसै गरी अब बढ्दाखेरि बजार एग्रेसिभ बढ्न सकेन भने फेरि हामीले चाहिँ सेलिङकै लागि चाहिँ हेर्नुपर्ने हुन्छ, एग्रेसिभ मुभमेन्टहरू आउनु पर्यो। एग्रेसिभ मुभमेन्टहरू आयो भने चाहिँ हामीले एनी टाइम अब फेरि राम्रो भइरहेको स्टकहरूलाई थप्छौँ, बाईको लागि हेर्छौँ, अपर्च्युनिटीहरू खोज्दै जान्छौँ। अब बजार यस्तो भइरहँदाखेरि पनि अब हिजो त्यसै गरी आजको दिनबाट एक दुईवटा स्टकहरू अलिकति चलिरहेको छ होइन, अलिअलि बढेको छ भन्ने कुरा यहाँहरूलाई मैले उदाहरण वरुण होइन, त्यसै गरी एलइसीहरूको उदाहरणहरू दिएँ। त्यो भएको कारणले चाहिँ अब बजार नचले पनि केही स्टकहरू चाहिँ चल्ने त्यो पनि सम्भावना रहेको छ होइन। अब हामीले चाहिँ यतिकै क्यास राख्नुभन्दा पनि ती स्टकहरूबाट पनि केही अलिकति रिवार्डहरू निकाल्ने त्यो प्रयासहरू गर्दै जान्छौँ र त्यही नै रहेको छ। र नेक्स्ट भिडियोमा यहाँहरूको स्टक एनालाइसिसहरू त्यस्तो केही चाहनुहुन्छ र केही प्रतिक्रिया त्यस्तो केही भएमा चाहिँ यहाँहरूले चाहिँ अब टिकटक त्यसै गरी युट्युब मार्फत चाहिँ यहाँहरूले सोध्न सक्नुहुन्छ। र आगामी दिनहरूमा पनि बजारको अवस्था के कस्तो भइरहेछ, स्ट्र्याटेजीदेखि लिएर यहाँहरूको स्टक एनालाइसिस र सम्पूर्ण बजारमा कुन पर्फर्म गरिरहेको छ र के कस्तो गर्दाखेरि उचित हुन्छ भन्ने बारे सम्पूर्ण भिडियो चाहिँ यहाँहरूलाई लिएर आउने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।